नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। कोरोनाको जोखिम कायमै रहेकाले हिन्दूहरूको महान पर्व बाल चतुर्दशीको अवसरमा देवघाट नआउन देवघाट क्षेत्र विकास समितिको आग्रह। सरकार विरुद्ध मंगलबार दमौलीमा हुने प्रदर्शनलाई सफल पार्न कंग्रेसको तयारी तीव्र, शक्ति प्रदर्शनको रूपमा 10वटै तहबाट कार्यकर्ता उतारिने। म्याग्दे गाउँपालिकाले बाढीबाट पीडित भई राहत लिन छुट भएका परिवारलाई राहत वितरण गर्यो। र राजसंस्था र हिन्दू राज्यका पक्षमा शुक्रबार दमौलीमा मोटरसाइकल र्याली गरिने। अब समाचार विस्तारमा। म्याग्दी गाउँपालिकाले बाढीबाट पीडित भई राहत लिन छुट भएका परिवारलाई बिहिबार राहत वितरण गरेको छ। गएको बर्खाका समयमा आएको अत्यधिक वर्षाले क्षति पुर्याएका घर भत्किएका पीडितलाई गाउँपालिकाले एक कार्यक्रम गरी राहत वितरण गरेको हो। बाढी पीडितलाई म्याग्दी गाउँपालिकाका अध्यक्ष मायादेवी राणा, प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले पीडितलाई नगद 5000 र राहत सामग्री वितरण गरिएको जानकारी दिनुभयो। स्थानीय सरकारले पीडामा मलम लगाउन सदैव अग्रसर रहेको गाउँपालिकाका अध्यक्ष राणाको भनाइ थियो। पहिला छुट भएका 30 जनालाई राहत वितरण गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अधिकारीले जानकारी दिनुभयो। गाउँपालिकाले हालसम्म 85 जना बाढी पीडितलाई राहत वितरण गरिसकेको छ। तनहुँमा बिहिबार थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार तनहुँको शुक्ला गण्डकी 9 का 27 वर्षीय पुरुष, 11 का 70 र 32 वर्षका पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी म्याग्दे 2 का 60 वर्षका पुरुषमा समेत कोरोना पुष्टि भएको बताइएको छ। यस वर्षको बाल चतुर्दशीमा पवित्र धार्मिक तीर्थस्थल देवघाटमा भक्तजन तथा श्रद्धालुलाई नआउन आग्रह गरिएको छ। देवघाट क्षेत्र विकास समितिले कोभिड-19 को संक्रमणको जोखिम यथावत रहेको भन्दै सो आग्रह गरेको हो। समितिका कार्यकारी निर्देशक धीरणबाबु घिमिरेले बिहिबार विज्ञप्ति प्रकाशित गरी बाल चतुर्दशी पर्वमा अत्यधिक भिडभाड हुने र कोरोना फैलन सक्ने बताउँदै देवघाट धाम नआउन आग्रह गर्नुभएको हो। गत वर्षहरूमा बाल चतुर्दशी पर्वमा देवघाटमा निकै भिडभाड लाग्ने गर्दथ्यो। यस वर्ष मंसिर 28 गते बाल चतुर्दशी पर्व परेको छ। विज्ञप्तिमा विभिन्न धार्मिक सांस्कृतिक महत्त्वका मेला तथा महोत्सव र उत्सवहरूमा श्रद्धालुको ठूलो जमघट हुने देवघाट क्षेत्रमा परम्परा रहिआएको भए पनि कोरोना भाइरस संक्रमणको जोखिम यथावत नै रहेको र मेला पर्व उत्सव गरी भिडभाड नगर्ने सरकारको नीति कायम रहेकाले उक्त आग्रह गरिएको हो। परिस्थितिवश गरिएको अनुरोधलाई सबैले मनन गर्न समेत उहाँले आग्रह गर्नुभएको छ। देवघाट धाममा अधिकांश वृद्ध वृद्ध बसोबास गर्ने गर्दछन्। चिसो मौसममा संक्रमण फैलिन झन छिटो फैलने कारणका बावजुद पनि कठिन अवस्था आउन सक्ने समितिका अध्यक्ष शिवराज पौडेलले बताउनुभयो। उहाँका अनुसार अन्त्येष्टि कर्ममा समेत सम्भव भएसम्म थोरै व्यक्ति आउन आग्रह गरिएको छ। देशैभर राजसंस्था र हिन्दू राज्यका पक्षमा भइरहेको प्रदर्शनको सिलसिला तनहुँमा पनि चल्ने भएको छ। राजसंस्था तथा हिन्दू राज्यका पक्षधर युवाहरूको एक समूहले राष्ट्रवादी अभियान तनहुँले दमौलीमा शुक्रबार मोटरसाइकल र्याली गर्दै प्रदर्शन गर्न लागेका हुन्। दमौलीमा आयोजित पत्रकार सम्मेलनमा अभियानले सबै दल र विचारधारामा आबद्ध तथा स्वतन्त्र युवाहरूलाई सहभागिताको लागि आग्रह गरिएको छ। अभियानका सल्लाहकार उज्जवल भट्टराईले पहिलेभन्दा गुण्डागर्दी तथा अराजकता बढेको भन्दै कम्युनिस्ट सरकारमा यो झनै उच्च रहेको दावी समेत गर्नुभयो।
पहिलेबाट आवाज उठाइराख्नु भएको भएर उहाँहरूलाई यसो समेटेर उहाँहरूसँग कुरा राखेर उहाँहरूसँग सरसल्लाह लिएर अभिभावक जस्तो बनेर चाहिँ उहाँहरूलाई आइदिनुहोस् भनेर चाहिँ हामीले आग्रह गरेका हौँ। यो चाहिँ स्वस्फूर्त तरिकाले चाहिँ हामी जस्ता युवाहरूले राखेको कार्यक्रम हो। अब यसमा चाहिँ कसैले अब कसैको आयोजक त्यो भन्दा पनि हाम्रो राष्ट्रवादी अभियान तनहुँ चाहिँ आयोजकको नाम त्यो भयो। यहाँ कोही पनि अब राप्रपाले गरेर हामी युवाहरू आएको पनि होइन, युवाले गरेर राप्रपा पनि होइन। यसमा चाहिँ धेरै सङ्घ सङ्गठन अहिले देशभरि चाहिँ चलिरहेको यो अहिले नेपालभरि देशभरि नै चलिरहेको यो र्यालीहरूको उस गर्दाखेरि चाहिँ हामी चाहिँ कोही पार्टीहरू भन्दा पनि राप्रपाले त्यस्तो होइन।
उहाँले राज संस्थालाई पुनर्स्थापित गर्ने पक्षमा युवा रहेको भन्दै भोलि आउने पिँढीहरूलाई राम्रो होस् भनी आफूहरूले आन्दोलन मार्फत राज संस्था पुनर्स्थापनामा लागेको बताउनुभयो। अहिलेको अवस्थाको अन्त्यका लागि प्रजातान्त्रिक राज संस्थाको आवश्यकता छ। देशैभर देखिएका युवाहरूको प्रतिनिधिमूलक आन्दोलनमा हामीले पनि ऐक्यबद्धता जनाएका हौँ, उहाँले बताउनुभयो।
शुक्रबार तनहुँका विभिन्न सहरबाट 200 बढी मोटरसाइकलमा युवा आएर प्रदर्शन गर्ने आयोजकको दावी छ। आफै स्वतःस्फूर्त रूपमा नै आन्दोलन गर्न लागेको अभियानको संयोजक मोहम्मद सफिक मियाले बताउनुभयो। दमौलीको अनसन चौतारीबाट सुरु गर्ने र्याली बजारका विभिन्न भाग भातगाउँ हुँदै फेरि अनसन चौतारीमा आएर कोण सभामा परिणत गर्ने आयोजकको भनाइ छ। अभियानका अर्का सल्लाहकार राजेन्द्र अधिकारीले व्यक्तिभन्दा देशको मायाले युवाले स्वतःस्फूर्त रूपमा आन्दोलन थालेको बताउनुभयो। सल्लाहकार विनोद घरतीले आफूहरू पनि पहिलेदेखि राजसंस्था र हिन्दू राज्यको पक्षमा रहेको भन्दै अहिलेको अवस्थामा देशमा भ्रष्टाचार झनै बढेको, गणतन्त्र र सङ्घीयता असफल भएकाले आन्दोलन मार्फत राजसंस्था र सनातन धर्मसहितको राज्य पुनर्संरचनाको आन्दोलनमा उत्रिएको बताउनुभयो।
राप्रपा अरू कुनै सङ्घ संस्थाको नबुझाउँ कि एउटा राष्ट्रवादी अभियान हामी तनहुँबाट एउटा राष्ट्रवादी साथीहरू स्वस्फूर्त रूपमा राजतन्त्र, राज संस्था, एउटा हिन्दू राष्ट्र र सङ्घीयता खारेजी र यो अहिलेको देशमा व्यापक भएको यो लुटतन्त्रको विरुद्धमा एउटा स्वस्फूर्त रूपमा पार्टीभन्दा एक स्टेप माथि हामी उठेर, हामी पनि पार्टीका छौँ, विभिन्न जिम्मेवारी व्यक्ति छौँ, यहाँ सबैजना साथीहरू हुनुहुन्छ, कोही केमा हुनुहुन्छ, तर हामीले अहिलेको दिनलाई चाहिँ पार्टीलाई एक थाती राखेर पार्टीभन्दा पनि एक स्टेप माथि उठेर राष्ट्रिय झन्डा मुनि हामी एउटा राष्ट्रिय झन्डा मुनि एउटा छाता मुनि बसेर हामीले यो उसलाई चाहिँ व्यापक रूपमा यसलाई चाहिँ आन्दोलनलाई सफल बनाउन लागि हामीले गरेको।
कार्यक्रममा सल्लाहकार गोमाया श्रेष्ठ, विजय कुमार साई, सन्तोष अधिकारी लगायतकाले आन्दोलनका पक्षमा ऐक्यबद्धता जनाउनु भएको थियो। दमौलीबाट सुरु हुन लागेको अभियानमा जिल्लाभरबाट समर्थन मिलेकाले जिल्ला स्तरीय विरोध कार्यक्रम गर्न लागेको उहाँले जानकारी दिनुभयो। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। नेपाली कंग्रेसले दमौलीमा मंगलबार सरकारको विरुद्धमा प्रदर्शनलाई शक्ति प्रदर्शनको रूपमा लिने भएको छ। पार्टीले 10वटै तहका स्थानीय समितिलाई दमौलीमा हुने प्रदर्शनमा सहभागिताको लागि आह्वान गरेको छ। पार्टी वरिष्ठ नेता रामचन्द्र पौडेलले बुल्दी पुलको उद्घाटनका लागि गएपछि भएको धरपकड लगत्तै कंग्रेसले देशव्यापी रूपमा सो घटना तथा सरकारका गतिविधि विरुद्ध आन्दोलनको घोषणा गरेको थियो। 29 मङ्सिरमा देशभर हुने प्रदर्शनका लागि तनहुँमा पार्टी केन्द्रले डाक्टर मिनेन्द्र रिजाललाई प्रतिनिधि तोकेको छ। जिल्ला कार्य समितिको बुधबारको बैठकले पनि विरोध सभालाई सफल पार्ने निर्णय गरेको थियो। कार्यक्रमलाई शक्ति प्रदर्शनको रूपमा लिएको कंग्रेसले यसका लागि तयारी पनि थालेको कोषाध्यक्ष रेशम गुरुङले जानकारी दिनुभयो।
गत 17 गते चाहिँ जुन चाहिँ वरिष्ठ नेता रामचन्द्र पौडेलको माथि चाहिँ जुन साङ्घातिक हमला भयो, जुन चाहिँ के अरे प्रशासन लागेर चाहिँ उहाँलाई एरेस्ट गरिदियो, त्यसको विरुद्धमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले नै घोर आपत्ति जनाएर उहाँ केन्द्रीय कार्यालयको निर्देशन अनुसार हामी पर्सि मङ्सिर 29 गते चाहिँ नि देशव्यापी 77 जिल्लामा चाहिँ नि यो त्यसको विरुद्धमा चाहिँ नि हामी विरोध र्याली गर्दैछौँ। र यो सरकारले चाहिँ नि वरिष्ठ नेतालाई मात्रै होइन, यहाँ चाहिँ भ्रष्टाचार मौलाएको र यो जुन चाहिँ केपी सरकारले चाहिँ नि देशमा चाहिँ राम्रो काम नगरेको कारण पनि हामीले यो पर्सि 19 गतेको चाहिँ 29 गतेको कार्यक्रम चाहिँ हामी गर्न गइरहेका छौँ। अब केन्द्रीय कार्यालयले चाहिँ डाक्टर माननीय मिरेन्द्र रिजाललाई चाहिँ तनहुँ जिल्लाको प्रतिनिधि खटाइसकेको छ र हामीले यो जुन चाहिँ अस्ति मङ्सिर 17 गतेको भन्दा बढी जनता उतार्नको लागि हामी प्रत्येक 10वटै तहमा चाहिँ काङ्ग्रेसले चाहिँ पार्टी कार्यक्रम गरेर पार्टीको साथीहरूलाई चाहिँ जिल्लामा चाहिँ दमौलीमा उतारेर व्यापक चाहिँ विरोध सभा चाहिँ व्यापक गर्ने तयारीमा छौँ।
गणतन्त्र र धर्मनिरपेक्षताको पक्षमा दमौलीमा राष्ट्रिय जनमोर्चाले प्रदर्शन थालेको छ। गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षताको रक्षा गरौँ, संहिता खारेज गरौँ, भ्रष्टाचारको अन्त्य गरौँ जस्ता नाराका साथ पार्टी जिल्ला समिति तनहुँको आयोजनामा दमौलीमा विरोध सभा सम्पन्न भएको छ। सभालाई सम्बोधन गर्दै राष्ट्रिय जनमोर्चा तनहुँका अध्यक्ष पुष्पलाल श्रेष्ठले नेकपाको सरकारको गलत नीति तथा कार्यक्रमले जनतामा निराशा छाएको मौका छोपी राजावादीहरूले मुन्टो उठाउन खोजेको आरोप लगाउनुभयो। जनताको हितमा हुने छैन, सम्पूर्ण गणतन्त्रवादीहरू एक भएर अगाडि बढ्न जरुरी छ, सो अवसरमा उहाँले भन्नुभयो। प्रदेश सरकारको कुनै औचित्य नरहेको भन्दै यसलाई तत्काल खारिज गरी प्रदेश सरकारको बजेट कोभिड-19 को उपचारमा खर्चन समेत उहाँले आग्रह गर्नुभयो।
भानुमा स्वास्थ्य अधिकार सम्बन्धी अन्तर्क्रिया सम्पन्न भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक तनहुँको आयोजनामा स्वास्थ्य अधिकार सम्बन्धमा सरकारवाला बीच अन्तर्क्रिया कार्यक्रम बुधबार भानु नगरपालिकामा सम्पन्न भएको छ। नगरपालिकाले स्वास्थ्य सम्बन्धी तयार गरेको नीति कार्यक्रम र कार्यान्वयनको अवस्था तथा स्वास्थ्यको क्षेत्रमा सञ्चालन भइरहेको कार्यक्रमको बारेमा सरकारवालाहरूलाई जानकारी दिने उद्देश्यले आयोजित सो कार्यक्रममा बोल्दै नगरपालिकाकी उपमेयर आशा थापाले स्वास्थ्य नागरिकको नैसर्गिक अधिकार भएको हुँदा नगरपालिकाले पनि नागरिकको स्वास्थ्यको अधिकारलाई प्राथमिकता राखेर योजनाहरू बनाएको बताउनुभयो। सबै वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्रको स्थापना, निःशुल्क औषधिको वितरण व्यवस्था, ज्येष्ठ नागरिकको घर घरमै पुगी स्वास्थ्य परीक्षण, स्वास्थ्य केन्द्रहरूमा आवश्यक स्वास्थ्य कर्मीको उपलब्धता लगायतकाको नगरपालिकाले व्यवस्थापन गरेको उहाँको भनाइ थियो। नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सुनिल पाण्डेले जनताले तिरेको करबाट सरकार र स्थानीय तहले प्रत्येक वडामा सरकारी स्वास्थ्य संस्था स्थापना गरेपछि त्यस्ता संस्थामा नागरिकको उपस्थिति निकै कम हुने गरेको बताउनुभयो। वडा नम्बर 4 का अध्यक्ष पूर्णबहादुर लौडारी र 6 का अध्यक्ष टीकाराम हड्खलेले स्वास्थ्यलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम बनाइएको बताउनुभयो। सबैको सहकार्य र समन्वयबाट कामहरू भइरहेको उनीहरूको भनाइ थियो। नगरपालिकाका न्यायिक समितिका सदस्य कृष्णराज ढकालले नागरिकको मौलिक हकको रूपमा रहेको स्वास्थ्यको हकलाई सबैभन्दा प्रभावकारी रूपमा प्रदान गर्नुपर्ने बताउनुभयो। नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ऐश्वर्य चन्द्र भट्टराईले नागरिकको स्वास्थ्यप्रति संवेदनशील भएर काम गर्न सम्पूर्ण स्वास्थ्यकर्मीलाई निर्देशन दिएको बताउनुभयो। स्वास्थ्य संस्थामा भएको कमजोरीप्रति नगरपालिका सचेत भएको भन्दै जिम्मेवार नागरिकले कमी कमजोरीहरू सार्वजनिक स्थानमा भन्नुभन्दा पनि जिम्मेवार प्राप्त व्यक्तिलाई जानकारी गराएमा चाँडै समाधान हुने उहाँको भनाइ थियो। सम्पूर्ण वडाहरूमा स्वास्थ्य चौकी स्थापना गरेको भन्दै अब तिनै वडाहरूबाट जनतालाई घर दैलोमै सेवा दिने भट्टराईको भनाइ छ। यिनै विविध प्रसङ्गहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कोरोनाको जोखिम कायमै रहेकाले हिन्दूहरूको महान पर्व बाला चतुर्दशीको अवसरमा देवघाट नआउन देवघाट क्षेत्र विकास समितिको आग्रह। सरकार विरुद्ध मंगलबार दमौलीमा हुने प्रदर्शनलाई सफल पार्न कंग्रेसको तयारी तीव्र, शक्ति प्रदर्शनको रूपमा 10वटै तहबाट कार्यकर्ता उतारिने। म्याग्दे गाउँपालिकाले बाढीबाट पीडित भई राहत लिन छुट भएका परिवारलाई राहत वितरण गर्यो। र राजसंस्था र हिन्दू राज्यका पक्षमा शुक्रबार दमौलीमा मोटरसाइकल र्याली गरिने। हवस्, खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।